दर्शकबिनहरू, यहाँहरू सबैलाई स्वागत छ। म यतिखेर दुबईको चाहिँ स्पोर्ट्स सिटीमा रहेको छु, जहाँ चाहिँ नेपाल र युएई बिचको ओडिआई वान डे इन्टरनेसनल म्याचको थर्ड म्याच भइरहेको छ, तेस्रो दिन। र यतिखेर चाहिँ मैले यो लाइभबाट यो जानकारी गराउन चाहेँ, एउटा खुसीको अवसर भनौँ, नेपालको क्रिकेट टिमका कप्तान पारस खड्काले चाहिँ 100 रन बनाएर सेन्चुरी, उसको आफ्नो जीवनमा चाहिँ सेन्चुरी रेकर्ड गरेका छन् र यतिखेर उनले 100 पनि क्रस गरेर 105 रन बनाइसकेका छन् भने यो खुसीलाई लिएर यहाँनिर चाहिँ दर्शकहरू धेरै नेपाली सपोर्टरहरूको चाहिँ नाचगान कार्यक्रम पनि भइरहेको छ। धेरै खुसियाली पनि यहाँ साथीहरूले मनाइरहनु भएको छ। देख्न सकिन्छ यहाँ नेपाली ड्रेसमा चाहिँ धेरैभन्दा धेरै नेपाली सपोर्टरहरू आउनुभएको छ नेपाली खेलाडीहरूलाई चाहिँ मनोबल बढाउनको लागि। र त्यसै गरी विभिन्न यहाँ सङ्घ संस्थाका प्रतिनिधिहरू पनि आउनुभएको छ, गैर आवासीय नेपाली सङ्घका प्रतिनिधिहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाका प्रतिनिधि र टाढा टाढाबाट नेपालीहरूको चाहिँ जमघट रहेको छ। र यतिखेर खेल धेरै रमाइलो भइरहेको छ, हामी देख्न सक्छौँ। एउटा उमङ्ग पनि हो। यतिखेर नेपालले चाहिँ 199, 199 बनाएको छ। अब नेपालको लागि भने त्यति धेरै चाहिएको छैन, धेरै अझै नेपालको लागि चाहिँ 5 विकेट गएको छ। अझै पनि खेलाडीहरू आउन बाँकी नै छन् र अब 55 रन बाँकी छ नेपालको लागि। यो खुसी नेपाली टिमले पक्कै पनि जित्छ भन्ने एउटा उमङ्गको खुसी रहनेछ। यहाँ उपस्थित हुनुभएका नेपालीहरूको उमङ्गको खुसी हो यो। नेपाली गीतहरू बजिरहेका छन्, नेपाली टोपी, नेपाली झन्डा, नेपाली संस्कृति र अनुहारमा उहाँहरूले चाहिँ नेपाली झन्डाको टी-सर्ट लगाएर अनुहारमा नेपाली झन्डा र धेरै नै नेपाली सपोर्टर्सहरूको चाहिँ यहाँ सपोर्ट रहेको छ। र युएईले नेपाललाई 255 रनको टार्गेट दिएको थियो। त्यति धेरै टार्गेटको पनि सामना गर्दै यतिखेर नेपालले 204 रन बनाएको छ र पारस खड्का निरन्तर खेलिरहनु भएको छ। उहाँको चाहिँ निरन्तरता कायमै रहेको छ र उहाँको लागि 110 रन उहाँले बनाइसक्नु भएको छ। र यो खुसीमा यहाँ उपस्थित सबैजना नेपालीहरू चाहिँ खुसी मनाइरहनु भएको छ। होपफुल्ली हामी पनि आशा गर्छौँ आज नेपाली टिमले पक्कै पनि युएईबाट चाहिँ एउटा विजयको सन्देश प्रवाह गर्नेछ र यही खुसियालीमा म पनि लाइभ आएको थिएँ र यो जानकारी दिँदै यस लाइभबाट म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते।